विवाह भएको एक वर्ष नबित्दै गायिका एलिना चौहानले सम्बन्ध विच्छेद मुद्दा दायर गरेकी छन्। पति विष्णु सापकोटालाई विपक्षी बनाएर चौहानले काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद मुद्दा दायर गरेकी हुन्। पतिले अनेक शङ्का उपशङ्का गरेको र चरित्रमाथि नै प्रश्न उठाएको उनको आरोप छ। कार्यक्रममा सहभागी हुन जाँदा कहिलेकाहीँ केही अबेरसम्म पनि बस्नुपर्ने हुँदा विपक्षी पतिले अनेक शङ्का उपशङ्का गर्ने, कार्यक्रमको बीचमा नै फोन गरेर तुरुन्त घर आइज भनी मेरो काममा समय दिन पनि बाधा पुर्याउने गर्दा मनमुटाव भइरहन्थ्यो, फिराद पत्रमा चौहानले लेखेकी छन्। त्यस्तैमा 3 महिनाको बसाइपछि म नेपाल फर्किएँ। नेपाल फर्किएपछि पनि म कलाकारिताको क्षेत्रमा हुने विभिन्न कार्यक्रममा व्यस्त हुँदा निज विपक्षीले मेरो चरित्रमाथि शङ्काको दृष्टिले हेरी अनेक लाञ्छना लगाउँदा मलाई मानसिक कष्ट भएको हुँदा हामी दुई बीचको वैवाहिक सम्बन्ध सुमधुर रहेर अगाडि बढ्न सकेन। उनले विपक्षीलाई अदालतमा झिकाई प्रमाण बुझेर सम्बन्ध विच्छेद गराइदिन माग गरेकी छन्। उनीहरूले आफ्नो प्रेम सम्बन्धलाई यही 2081 वैशाख 5 गते विवाहमा परिणत गरेका थिए। एलिनाका पति अस्ट्रेलियामा बस्छन्। उनले पतिको अंश वा माना चामल कुनै नलिने र आफूसँग भएका गरगहना नदिने पनि फिराद पत्रमा उल्लेख गरेकी छन्। केही समय अघिदेखि यी दुईबीच सुमधुर सम्बन्ध नरहेको चर्चा चलिरहेको थियो।